जय भोलेनाथ, जय शम्भु। त्यसै कोही पनि मानिस धनी बन्न सक्दैन। सक्थ्यो भने म पनि यति धेरै मेहनत गर्दिन थियो होला। धनी बन्नका लागि अथवा धनी बन्नका लागि अगाडि बढ्नका लागि अवश्य पनि आफूले अवरोधलाई चाहिँ पार गर्नुपर्छ। अब धेरैको मनसाय हुन्छ कि सुती सुती पैसा आओस्, त्यो त सम्भव छैन। बोटबाट आओस्, त्यो पनि सम्भव छैन। मेहनत गर्नै पर्छ। अवरोधहरूलाई पार लगाउनु पर्यो। अब अवरोध ग्रहले सिर्जना गर्छ। फेरि एउटा कस्तो हुन्छ त भन्दा, जस्तै 1000 रुपियाँ हजुरले कमाउनुहुन्छ नि, कोही व्यक्तिहरू त्यो 1000 रुपियाँ कमाउनका लागि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 12 घन्टा मेहनत गर्छन्। कोही व्यक्तिहरू त्यही 1000 रुपियाँ कमाउनका लागि 1 घन्टा मेहनत गर्छन्। र कोही व्यक्तिले त्यो 1000 रुपियाँले 5-6 जना भोका व्यक्तिहरूलाई भोजन गराउँछन् र लाखौँको पुण्य कमाउँछन्। कोही व्यक्तिले त्यो 1000ले फेरि भट्टीमा गएर स्वाहा गरेर पिसाब गरेर फ्याँक्छन्। मान्छेको अर्थ, मान्छेको धारणा, मान्छेको सोख, मान्छेको विचार, मान्छेको भविष्य सबैको फरक फरक हुन्छ, एउटै खालको हुँदैन। कति व्यक्तिले सफलता पाएर पनि त्यो सफलतालाई मिट्टीमा मिलाउँछन्। कति व्यक्तिहरूले सफलता पाउँदैनन् तर सपना देखिरहेका हुन्छन्। आज म सपना देखिराख्ने व्यक्तिहरूलाई सकेसम्म माथि पुर्याउने कोसिस गर्नका लागि उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने आशा लिएको छु मैले। मालामाल बन्नुभन्दा पहिला हजुरले ग्रहको उपाय गर्नुपर्छ। पहिला सुरुमा त हजुरले जान्नुपर्छ कि मेरो कुन ग्रह अशुभ छ, मेरो सबैभन्दा कमजोर ग्रह के हो। त्यो अब हजुरले हेर्न सक्नुहुन्न भने कोही राम्रो गुरुदेवसँग हजुरले हेराउनुहोस्। मैले पनि यहाँनिर नम्बर राखिदिएको छु, हजुरहरू आफ्नो इच्छाले जोडिन सक्नुहुन्छ वाट्सएप र भाइबरमा। आफ्नो खराब समयलाई जान्नै पर्छ। हेर्नु, जस्तै हजुरले बिजनेस गर्दै हुनुहुन्छ भने अहिले राहु, नराम्रो राहु चलेको छ भने बिजनेस ओपन गर्न हजुरले सक्नुहुन्न। 2 वर्षपछि राहुले छोडिसकेपछि गर्न सक्नुहुन्छ। धेरैजनाले यस्तो हुँदाखेरिमा के भन्नुहुन्छ त भन्दा, मैले बिजनेस गरेको थिएँ, मेरो डुबो, मलाई अब बिजनेसले फाप्दैन, म कहिले पनि हात हाल्दिनँ बिजनेसमा भन्नुहुन्छ। बिजनेसले फाप्ने नफाप्ने दोस्रो कुरा हो, तर अवस्था समय त हेर्नु पर्यो नि त। धान कतिखेर रोप्ने त, मकै कतिखेर रोपेपछि धेरै उब्जनी हुन्छ, त्यो कुराको अध्ययन त गर्नु पर्ला नि त। त्यो अध्ययन नगरिकन आफूले गरेका कर्महरू सफल हुँदैनन् पनि, कहिलेकाहीँ हुन्छन्, कसैका हुन्छन्, तर हुँदैनन्। त्यो कारणले गर्दा आफ्नो समयलाई आफूले ध्यान दिनुपर्ने हुन्छ र कुन ग्रह अशुभ छ त्यसको बारेमा विशेष उपाय गरेर अगाडि बढ्यो भने अवश्य पनि जीवनमा, चाहे विदेशको कुरा होस्, चाहे नेपालको कुरा होस्, चाहे आर्थिकको कुरा होस्, चाहे प्रेमको कुरा होस्, सबै कुराहरू समाधान हुनेछन्। म सम्पूर्ण ग्रहहरूको उपाय लिएर आएको छु। गुरुदेवहरूले यदि हजुरको सूर्य ग्रह नराम्रो छ भन्नुभयो भने के गर्ने त? सूर्य सिंह राशिको पनि स्वामी हो है। सिंह राशि भएका व्यक्तिहरूको स्वामी सूर्य हुन्छ। व्यक्ति जसको कुण्डलीमा सूर्यको प्रभाव सही छैन भने त्यस्ता व्यक्तिले नुहाउने पानीमा थोरै इलायची राख्ने, केशवरी राख्ने, रातो चन्दन वा रातो रङको कुनै पनि फुल मिलाएर नुहाउँदाखेरिमा सूर्य ग्रहको प्रभाव पोजिटिभ हुन्छ र सूर्य ग्रहको राम्रो अवस्था बढ्दै जान्छ। अब चन्द्रमा ग्रह, अब गुरुदेवहरूले भन्नुभएको छ चन्द्रमा ग्रह नराम्रो छ भनेर। अब कर्कट राशिको स्वामी त चन्द्रमा हो र चन्द्रमा ग्रह जसको पनि नराम्रो हुन सक्नुहुन्छ। त्यस्तो अवस्थामा हजुरले यस्तोमा व्यक्ति जसले कुण्डलीमा चन्द्रमाको अशुभ प्रभाव छ उसले नुहाउने पानीमा सेतो चन्दन वा सेतो रङको फुल मिलाएर नुहाउनाले चन्द्रमा हजुरहरूको पोजिटिभ हुन्छ र शुभ हुन्छ। यदि हजुरहरूको कुण्डलीमा मङ्गल ग्रह अशुभ छ, मङ्गल ग्रह भनेको मेष र वृश्चिक राशिको स्वामी पनि हो, जसको कुण्डलीमा मङ्गल ग्रहको प्रभाव अशुभ छ भने नुहाउने पानीमा रातो चन्दन राख्ने, हिङ राख्ने र गुलाबको फुल मिसाएर नुहाउँदा मङ्गलको खराब एकदमै धेरै कम हुँदै जान्छ। बुध ग्रहलाई अब कसरी शान्ति गर्ने त? बुध ग्रहलाई कन्या र मिथुन राशिको स्वामी मानिन्छ। तसर्थ जसको कुण्डलीमा बुध ग्रहको प्रभाव खराब छ, गुरुदेवहरूले चिना कुण्डली हेर्दाखेरिमा हजुरको त बुध ग्रह नराम्रो रहेछ नि भन्नुहुन्छ भने चाहिँ अब हजुरले के गर्नु पर्यो?
यसलाई नष्ट गर्नका लागि पानीमा मह मिलाउन सक्नुहुन्छ, जाइफल मिलाउन सक्नुहुन्छ। जाइफल र चामल मिलाएर नुहाउनाले ग्रह शान्त हुन्छ, शरीर स्वस्थ रहन्छ बुध बिग्रिँदाखेरिमा। बृहस्पति ग्रह भनेको धनु र मीन राशिको स्वामी मानिन्छ। कुनै पनि व्यक्तिको कुण्डलीमा बृहस्पति नराम्रो छ भने बेसार मिसाएर पानीमा नुहाउँदाखेरिमा हजुरलाई दिव्य कृपा मिल्छ र कुनै पहेँलो फुल छ भने पहेँलो फुलहरू राखेर नुहाउँदाखेरिमा पनि बृहस्पति ग्रहको प्रभाव एकदमै पोजिटिभ हुन्छ। शुक्र ग्रहको स्वामी वृष र तुला राशिको स्वामी शुक्र ग्रह हो। कुनै पनि व्यक्तिको कुण्डलीमा शुक्र ग्रह खराब छ भने नुहाउने पानीमा जाइफल, इलायची, चन्दन, दुध यी चिजहरू जे जे छ, दुध मात्रैले नुहाउँदा पनि हुन्छ। हजुरले त्यो मिलाएर नुहाउँदाखेरिमा चाहिँ हजुरलाई ग्रहको लाभ मिल्छ र शुक्र ग्रह राम्रो हुनेछ। शनि ग्रह यदि नराम्रो छ, शनि ग्रह चाहिँ मकर राशि र कुम्भ राशिको स्वामी हो। धेरै मानिसको कुण्डलीमा शनि भारी हुने भएको कारणले गर्दा यसबाट बच्न नुहाउने पानीमा सोप राख्ने, कालो तिलहरू राखेर हजुरले नुहाउन सकिन्छ। जलमा कालो तिलले नुहाउँदाखेरिमा शनिको अशुभ कृपा, कसैको साढे साती हुन्छ, कसैको अढैया शनि हुन्छ, त्यो सधैँका लागि टाढा जान्छ। र हजुरले राहु र केतुको समस्यालाई शान्ति गर्नका लागि नुहाउने पानीमा दुबो राख्ने, रातो चन्दन र रातो चन्दनहरू राखेर, दुबोहरू राखेर, तिलहरू राखेर हजुरले स्नान गर्दाखेरिमा हजुरहरूका सम्पूर्ण ग्रहहरू टाढा जान्छन्। अब हजुरहरूलाई थाहा छ, गुरुदेवसँग कुण्डली हेराउँदा गुरुदेवले यो ग्रह नराम्रो छ भन्नुहुन्छ भने त ग्रह अनुसार उपाय गर्नुहोला, नत्र त्यो थाहा छैन भने थाहा गर्नुहोला। त्यो थाहा गर्न पनि सक्नुहुन्न भने आफ्नो राशि अनुसार उपाय गर्नुहोला। मैले राशिको नाम पनि भनेको छु, कुन राशिको स्वामी के हो र कसरी उपाय गर्ने मैले भनेको छु। हजुरले राशि अनुसार उपाय गर्दाखेरिमा पनि आफ्ना सम्पूर्ण नराम्रा ग्रहहरू राम्रा हुन्छन् र जीवनमा धन पैसाहरू कमाउने योग बन्छ। आजको भिडियोको टाइटल थियो अब यी राशिहरूलाई भारी लाभ छ भन्ने कुरा। लाभ लिनका लागि उपाय गर्नुपर्छ, कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आत्मबल हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, दृढ सङ्कल्प हुनुपर्छ, तब जीवनमा सुखै सुख, लाभै लाभ प्राप्ति हुन्छ। नत्र भने मनगढन्ते कुरा गरेर, मनका कुरा गरेर मात्रै सबै व्यथाहरू शान्ति हुँदैनन्। यो चिजलाई चाहिँ हामीले अवश्य पनि ख्याल गरेर अगाडि बढौँ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।